उपलब्धि नेपाली खेलकुदको इतिहासमा
भएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। भिडियो डकुमेन्ट्री यहाँहरू सामु हामी
नेपाल 57 केजी मुनि तौल समूहमा काँस्य पदक जित्दै 173 स्वर्ण, 145 रजत र 202 काँस्य विश्व स्तरमा चिनाए। भलिबलमा पनि यस्तै गाबा अन्डर 20 च्याम्पियनसिपमा पहिलो सहभागितामै विजेता बने। साथै राहुल विश्वकर्मासँग मिलेर 38औं र नोर्बो तेन्डुप शेर्पाले आइएसएफ जिमसाई समर गेम रजत, जुडोमा विकेश विक र निशा श्रेष्ठ नेसनल म्यानेजमेन्ट प्रणाली, नेपाल विद्यालय खेलकुद महासंघ तेस्रो संस्करण सञ्चालनको सहकार्यका लागि खुसी सुधारतर्फ यो वर्ष विशेष रह्यो। पहिलो पटक ठोस योगदान गर्नेछ। यस दर्शकहरूको उत्साहजनक सहभागिता र नेपाल सुपर लिगले निरन्तरता पायो। पहिलो पटक 2026 राखेपको महत्वाकांक्षी योजना हो। बक्सिङ, कुसु, जुडो, कबड्डी, एन्टी डोपिङ सचेतना, फिटनेस, योग र स्वास्थ्य परीक्षणलाई समेत सहभागिता र उपलब्धिलाई अभिलेखीकरण गर्ने प्रशिक्षक, निर्णायक, विभागीय टिम, प्रदेश खेलकुदवालाको सहकार्यका साथ राखेपले अझ नवीन।
पुरस्कार र सम्मान ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। अध्यक्ष सर्केश प्रधान सर्केश खलाङमा पालिकामा रङ्गशाला निर्माण गरेको छ। यसै गरी फुटबल तथा अन्तर्राष्ट्रिय प्रतियोगिताका खेलाडीहरूलाई सम्मान तथा पुरस्कार Nepal International Events Management Private Limited Paras खड्काज्यू। वर्षका कुशल श्रेष्ठ, यसै गरी दीपिका केसी, यसै गरी प्रशासन सेवा, यसै गरी च्याम्पियनसिपमा काँस्य पदक, नेपाल र कुवैत बीच U19 T20 विश्वकप पारा त्यसै गरी अधिकृत सङ्घ संस्था समन्वय शाखा विनय गणेश विक।
अहिले विशाललाई लगाउनु।
त्यसै गरी सिनियर खेलाडी महिला निशा शाही, कञ्चन चौधरी चाहन्छु गर्दैछौँ। धन्यवाद। यसै गरी सर्व।